आज धेरै समय पश्चात फेरि हाम्रो दार्जिलिङ, तराई, डुवर्स, कालिम्पोङ, मिरिक सबै क्षेत्रका माइनोरिटी कम्युनिटी जो हाम्रो जनमुक्ति मोर्चाको छ है, यहाँसँग बस्नु मौका पाएँ र नयाँ सालको शुभकामना पनि तपाईँहरूलाई म टक्राउँछु। त्यसै गरी तपाईँको आज धेरै कुरोहरू हामी बातचित गऱ्यौँ, सबै कोअर्डिनेटरको कुराहरू हामीले सुन्यौँ, बुझ्यौँ र तपाईँहरूले जस्तो दुःखमा पनि तपाईँले है अनि तपाईँले काम गर्नुभयो अनि सङ्गठनमा तपाईँले दह्रो बनाउनु भएको छ अहिले। र विशेष गरी तपाईँको हाम्रो माइनोरिटी जो कम्युनिटीले जुन प्रकारले काम गरेको छ त्यो एकदमै सराहनीय छ है। र हामी विशेष गरेर यो गोर्खा जनमुक्ति मोर्चाको जो अध्यक्ष बिमल गुरुङ हुनुहुन्छ है, यहाँ इमान्दार हुनुहुन्छ, त्यसैले हामी आज यहाँ छौँ है। अनि त्यसैले तपाईँको उहाँको ठुलो मन ठुलो विचार भएको हो र हाम्रो मुद्दा केवल गोर्खाल्यान्ड हो है, त्यसको लागि हामी लडिरहेछौँ है। किनभने तपाईँको अरू पार्टीसँग मुद्दा छैन, कसैको तपाईँको सिक्स सेड्युल छ, कसैको विकास छ, कसैको के छ, तर हाम्रो मुद्दा चाहिँ केवल गोर्खाल्यान्ड हो। र त्यसैले तपाईँको हामी माइनोरिटी कम्युनिटीले पनि तपाईँको मुसलमान है, क्रिस्चियन, बुद्धिस्ट है, तपाईँको पहाडमा भएको तपाईँको जो पन्जाबीहरू छ, बेङ्गोलीहरू छ, बिहारी छ, मारवाडी है, सबै धर्म सम्प्रदायले उहाँलाई सपोर्ट गर्ने भयो। र अध्यक्ष बिमल गुरुङ जो हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा छ, यहाँले तपाईँको जति पनि पहाडमा तपाईँको माइनोरिटीहरू छ, यहाँलाई तपाईँको सहृदयले तपाईँको माया गर्नुभएको छ र कुनै पनि प्रब्लम पर्दा यहाँहरू तपाईँको उहाँहरूको अगाडि हाम्रो पार्टी उभिदिनेछ र अध्यक्ष अगाडि हुनेछ। त्यसैले त्यो विश्वास गरेर हामी उहाँमा छौँ। र योपालिको र अलिकति म अगाडि बढ्नुभन्दा पहिला हाम्रो सङ्गठनको कुरा गरिहाल्छौँ। र जुन चाहिँ एडहक कमिटी हामी कति तारिक गरेको थियौँ, कुन महिनामा? 19 नोभेम्बरमा तपाईँको हामीले एउटा एडहक कमिटी एउटा हामीले गठन गरेको थियौँ है 2020मा। अब यो तपाईँको यो कमिटी तपाईँको अब पूर्ण हुनु गइरहेको छ तपाईँको 20 जनवरी तपाईँको बुधबारको दिन पारेर हामीले यस पार्टी अफिस जो पञ्चनदी डिपिएसको अपोजिटमा छ, यहाँनिर नै हामीले एउटा कमिटी पूर्ण गठन हुनेछ हाम्रो स्थायी रूपले है। र त्यसमा तपाईँको स्वयं तपाईँको हाम्रो महासचिव रोशन गिरीज्यू, अध्यक्ष बिमल गुरुङज्यू पनि यहाँ उपस्थित हुनेछ। र त्यो दिन तपाईँको हामी एउटा पूर्ण रूपले एउटा गठन भएर हामीले एउटा बलियो भएर हामी काम गर्नेछौँ। त्यसै पनि तपाईँको अहिले हामी हेर्नुहोस्, दार्जिलिङ, खरसाङ, कालिम्पोङमा त त्यसै पनि तपाईँको हाम्रो जो माइनोरिटी छ तपाईँको 60% भन्दा कम्ती छैन है। र तराई डुवर्सलाई तपाईँको है, तराई डुवर्समा तपाईँको काफी मात्रामा तपाईँको माइनोरिटी तपाईँको है हाम्रो क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट माइनोरिटी तपाईँको काफी मात्रामा छ। र त्यसले गर्दा तपाईँको जुन प्रकारले बीजेपीले तपाईँको हाम्रो एउटा भाइचाराको जो देश छ भारत देश है, यसलाई छिन्न भिन्न गर्न गइरहेछ। यो देशमा एउटा साम्प्रदायिक एउटा भावना उहाँहरूले लिएर एउटा जुन चाहिँ हाम्रो जो एउटा धेरै जातिले धेरै धर्मले एउटा भाइचारामा बसेको देशलाई उहाँहरूले एउटा खुनी माहौल एउटा बनाउन गइरहेछ। यसको हामी तपाईँको सपना, उहाँको सपनालाई हामी पूर्ण हुन दिने छैनौँ यो माइनोरिटीले है। त्यसैले हामीले योपालि माइनोरिटीले हामीले प्रण गरेका छौँ। योपालि तपाईँको हामीले है बिमल गुरुङज्यूको साथमा र हाम्रो जुन चाहिँ एलायन्स पार्टी छ है टिमसँग भएर हामी योपालि काम गर्नेछौँ। र योपालि पनि हामी तपाईँको पश्चिम बङ्गालमा सुश्री ममता ब्यानर्जी दिदीलाई नै हामी सिएम देख्न हामी त्यसमा हामीले एउटा लागि परेका छौँ। र त्यसैले यो माइनोरिटीले हामी बीजेपीको विचारलाई हामी फेल गर्नेछौँ र हामी भारत देशलाई हामी है टुक्रा टुक्रा पार्न दिने छैनौँ। र बीजेपीले जुन प्रकारले अहिले है माहौल बनाउँदछ, हाम्रो यतिजना मान्छे मरिसकेको छ, 130 जना भनेर जुन प्रकारले माहौल बनाउँदैछ यिनीहरूले है।
यो यिनीहरूले दङ्गा लाउनु एउटा यो यिनीहरूले माहौल सृष्टि गर्दछ र यिनीहरूले राष्ट्रप्रति रुस लाउनलाई यिनीहरूले एउटा त्यो यिनीहरूले प्लानहरू गर्दछ। तर त्यो प्लान हामी सक्सेस हुन दिने छैनौँ। र जति पनि माइनोरिटी छ है, हामी सबैजना बिमल गुरुङको साथमा छौँ। र आज यस मञ्चबाट यस ठाउँबाट तपाईँलाई म के भन्न चाहन्छु तपाईँको है, अझै पनि तपाईँको हामीसँग माइनोरिटी जोडेको जोडेको छ। अहिलेसम्म तपाईँको हामीसँग तपाईँको 500वटा चर्चहरू जोडिसकेको छ अलरेडी है, र अझै पनि तपाईँको जोडिँदैछ हामीसँग अझै। र तपाईँको आज यो पनि घोषणा गर्दछौँ हामीसँग तपाईँको जुन चाहिँ पूर्व प्रेसिडेन्ट माइनोरिटीका थिए हिल्सका एनए खानज्यू, र यहाँलाई पनि तपाईँको हामी हाम्रो यो जो अहिले गोर्खा जनमुक्ति मोर्चाको माइनोरिटी सङ्गठन छ यहाँ उहाँलाई सल्लाहकारको हामीले यहाँबाट घोषणा गर्दछौँ।